डेन्जर एरिया एउटा फोटो खिच त। गाइस, हामी डेन्जरमा आएर बसिरहेको छ है गाइसहरू, ल टक्क लगाएर।
लोप्चन लोप्चन उठ, लोप्चन लोप्चन उठ, ओ पानी।
So hello guys, once again welcome back to my channel. आज चाहिँ हामी होइन मैले घुम्न जान लाग्यो होइन, कोसँग भन्दाखेरि काली भ्लगरसँग यो फटाउलाई सो गाइसहरू, मैले जाने मान्छेहरू चाहिँ लोड गइरहेछ अगाडितिर पनि छ होइन।
अब
यो फेरि गाइसहरू छप्री हर्कत देखाउँछ सिधै होइन गाइसहरू, यतिकै यो छप्री हर्कत देखाउँछ यहाँ गाइसहरू। यो छप्री हो कि यसले त आफ्नो ज्यान त फ्याल्छ फ्याल्छ, मेरो ज्यान पनि निकाल्दा
अब यो मोबाइल
हँ
यो मोबाइल
अब अहिले एकछिनमा रोकेर गरौँ ल। गाइसहरू एकदम आज चाहिँ घाम लागेन कि, हामी जाने चाहिँ घाम लागेन नत्र अस्तिको त्यस्तो बवाल घाम लागेको थियो होइन। आज चाहिँ घाम आज त एक टी सर्ट मात्रै लगाएर छ हामी चाहिँ होइन। हामी चाहिँ अब जाडोको जाडो छ है,
मुर्गी झुन्डे यस्तो जाडोमा गयो माथिले त के नै होला।
त्यही त भने गाइसहरू होइन। तपाईँहरूलाई नि के छ अरे मैली घरमा घुम्न मन छ भने चाहिँ होइन हामी आएको बाटो आउनु होला होइन। यो चाहिँ यो हाइवेको नाम के पासाङलाप हो है गाइसहरू।
होइन,
यो हाइवे के हाइवे थाहा होइन होइन,
त्रिशुली हाइवे,
त्रिशुली हाइवे भन्छ होइन गाइसहरू। यो हाइवे आउनुपर्छ होइन।
रसुवा हाइवे, रसुवा
रसुवा गाइसहरू यहाँ अस्तिको बाढी देख्नु यहाँ ल त्यहाँ पुरै पहिरो सब
बुट गऱ्यो भने
हिट सो गाइसहरू, तपाईँहरूलाई पेन्सिल हाल्नुपर्छ भने चाहिँ यो है लास्ट पेट्रोल पम्प यही हो। यहाँ किन्ने भने चाहिँ अन्ततिर पाउँदैन गाइसहरू, त्यही ब्ल्याकमा पाए मात्रै हो।
ब्ल्याकमा पाउँदैन।
पाउँदैन, पाउँछ होला मान्छेहरू, पाउँछ होइन गाइसहरू। गाइसहरू यो चाहिँ यहाँ चाइनिजहरू बस्छ त्यहाँ माथि होइन।
चप्पल लगाएर कि जुत्ता लगाएर? चप्पल कि जुत्ता?
चप्पल हौ कहाँ गाइसहरू अस्ति पनि होइन सानो पुरै चाइनिजै बस्ने ठाउँ होइन त उति त भाइ, यो चाइनिज बस्ने ठाउँ होइन त गाइसहरू। यो चाहिँ 3B हाइड्रो पावर जस्तो लागेको मलाई उति होइन, 3B होला। गाडी आइरहेको छ गाइसहरू, गाडी
अगाडि कुदाउन मिल्ने भए त मैले बाइक यिनीहरूलाई साइडै दिने नि त।
पजेरो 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 छेउछेउ छेउछेउ हिँड्या त बाटो त हेर्नु, बाटो त डेन्जरस छ नि फेरि त। ओहो हाँस पनि छ त केटाहरू के हो यहाँ त। सो गाइसहरू यो चाहिँ खाले हो है, खाले। अनि उ त्यो अगाडिको चाहिँ नयाँ पुल भन्छ त्यसलाई होइन। टक्क जानुपर्छ है अहिले एकछिन भिडियो हेरिरहनु होला अनि तपाईँलाई थाहा हुन्छ।
ठोक्कर स्या ए होइन रे, यो अर्को ठोक्कर स्या भनेको होइन रे।
गाइसहरू केटी जिस्काउँदै बोका बोका। गाइसहरू बाख्राले बाटो जाम हान्ने हाम्रो त है।
राम्रो बाइक आउनु मान्छे
ल अब के चाहिँ हुने हो त्यहाँ ल।
बाख्री गरी यो पनि मैले चिनेकै केटी हो कि फेरि तपाईँ हामी लाइफमा बोलिरहन्छ।
त्यही भने सबै नयाँ नयाँ छ। ओ झर्ना त देखाउने बिर्सिरहेको छ गाइसहरू, एउटा झर्ना देख्यो गाइसहरू। त्रिशुली रिभर ब्रिज लम्बाइ के हो 51 मिटर। त्यो गाइसहरू यो चाहिँ पुल चाहिँ खतरा छ है। पुल बनाएर चाहिँ कति वर्ष भयो, 1-2 वर्ष भएन भयो, तर यसलाई चाहिँ नयाँ पुल भन्छ गाइसहरू, नयाँ पुल। यो गाइसहरू यहाँ पुरै चाइनिजहरू।
गाइजहरू हेर्नु यहाँ त खोलाले जतै ततै पहिरो है, जता हेऱ्यो नि पहिरै पहिरो छ गाइज। गाइजहरू अब चाहिँ होइन, अब रसुवा छिरेपछि चाहिँ होइन पुरै झर्नै झर्ना देख्छ भने गाइजहरू उता अगाडि न सानो देखिरहेको होला।
ओइ छोटुलाई कल गरेर 600 यति किलोमिटर पुगिसक्यो, अब कतिको स्पिड कुदाउनु मिल्छ भनेर सोध्ने हो।
हावा नहान्न।
त्यसले भन्यो भने ऊ त्यति स्पिड कुदाउने हो कि।
गाइज हेर्नुहोस् है, यतातिर त टावरै टावर छ उयो माथि, कुन 3A हो कि 3B hydro power गाइजहरू। अस्ति नै अलिकति लगेको थियो नि यो त्रिशुली खोला आएर। गाइजहरू एकछिन है तपाईँहरूलाई यो खोला त एकदम छ भाइ।
मोबाइल हेर न, मोबाइल हेर, मोबाइल हेर न। 0.6
फाइभ भएको चाहिँ 0.5बाट गऱ्यो भने कति टाइम आउँछ,
हो।
0.5बाट कति टाइम आउँछ भने गाइजहरू। अस्ति म जाँदा चाहिँ होइन टन्नै थियो मान्छेहरू होइन, यसपालि चाहिँ अब हामी दुईजना गइरहेको छ होइन, अब त्यो कति छ कि थाहा भएन होइन। गाइजहरू हेर्नुहोस् न यहाँ खोला त पहिला त कस्तो नदेखिरह। बिस्तारै बिस्तारै गाइजहरू हेर्नुहोस् त यहाँ खोलाले बाइक सधैँ लग्यो गाइजहरू, सबै बाइक साइक लग्यो। अब पहिरो बेसी आउला होइन। क्रसर गाइजहरू, क्रसर
तैँले सक्दैन बाटोमा, तैँले सक्दैन बाटोमा।
सक्छ सक्छ नि
त्यो बाटो त्यो माथि पुलबाट गाडी सामनेबाट
हिँड्ने
त्यो बाटो कस्तो छ सबै
पहिला यो पहिरो बेसी उकालो कटाएर पहिरो बेसी उकालो उँभो छ क्या, त्यो अलिक गाह्रो हो गाइजहरू।
यो कटाउनु,
अब चाहिँ पहिरो बेसी आयो गाइज, अब चाहिँ हामी के भन्छ अरे पहिरो बेसी कि सँगै भयो
यो कटाएर म यो कटाएर
ल पहिरो बेसी कि सँगै पर्छ होइन। अनि त्यहाँबाट पहिरो बेसी कटेपछि चाहिँ पुरै रसुवा रसुवा चाहिँ ए हेर्नु न गाइजहरू, यहाँबाटै दुईवटा देखिरहेको मैले हो नि जस्तो लाग्यो है मलाई।
कहिले हो र
रसुवा होइन, रसुवा चाहिँ अलिक उता गाइजहरू हेर्नुहोस् यहाँ पुरै सरकारी गाडी होइन। हेर्नु त गाइजहरू यहाँ खोला कहाँ चढाएको थियो, त्यो घर झन् न क्या। यहाँ अफरोडिङ छ, उता माथि त सुरुङबाट पानी आएको झन्। यता चाहिँ मर्मत कार्य हुँदैछ गाइजहरू। हेर यहाँ पहिला यहाँ बिचबाट बग्ने खोला होइन, बिचमा चाहिँ ढुङ्गै ढुङ्गा राखेर साइड साइडबाट बगेछ भने। ल टावर त डल्लै बनाएर राखेको हेर्नु त गाइजहरू हेर्नु न यहाँ त बाटो त फेरि गाह्रोको छ त, त्यो घरहरू झन्डै नलगायो है म्या। गाइज हेर्नु न यहाँ बाटो, ओइ गयो गयो, छेउछेउ हाल्केर छेउछेउ हाल। गाइजहरू डोमिनार ड्रुक आयो। गाइजहरू यो चाहिँ आएर छ यस्तो, यसको बाइक पानी जहाज भन्छ, पानी जहाज। ल रोक। सो गाइज हेर्नुहोस् यो चाहिँ पावर स्टेसन हो होइन, पावर हब के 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 भन्छ त्यही हो होइन, दुइटामा एउटै हो। अनि अस्ति होइन यसको चाहिँ छेउछेउको बगाएको थियो गाइजहरू, पुरा उता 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 उतापट्टिको त्यो वालै छैन रहेछ त त्यहाँ त्यो पहेँलो। गाइज हेर्नुहोस् न बाटो, यहाँ बाटो हेर्नुहोस् न बाटो। तर जे होस् मेरो ड्राइभर सिपालु नै छ अप्पै। गाइजहरू अटो पुग्छ फेरि यहाँ, बाइक अरू नपुग्ने नि अटो चाहिँ पुग्छ गाइजहरू यतिर होइन। फेरि पिछ बाटोमा, आधी बाटो पिछ। आई गाइजहरू यता चाहिँ होइन बाटो आधी बाटोहरू के भन्छ अरे अफरोडिङ छ, अनि आधी बाटो पिच छ अब यहाँ होइन, फुल पिच छ अब यहाँ।
त्यो पुल
ए अब यहाँ यो पुल होइन, त्यो पुलबाट चाहिँ पुरा अफरोडिङ छ। अनि शान्ति बजार कटेपछि फेरि के भन्छ अरे फेरि पिच छ क्या, शान्ति बजार कटिसकेपछि शान्ति बजार कटेर अलिकति उसम्म अफरोडिङ छ एक्सट्रिम लेभलको।
अफ हो नाम के छ
अनि त्यहाँबाट चाहिँ के भन्छ अरे पिच छ पिच। के गर्ने के भयो गाइजहरू भ्यू चाहिँ अक्खा देख्छ फेरि अहिले यहाँ। अहिले झर्नामा गएर देखाउँला गाइस तपाईँहरूलाई। उ त्यो हेर्नु गाइस, ऊ त्यो माथि चाहिँ ठुलो गाउँको झर्ना हो, देखिरहेको कि होइन हो, स्याट त्यो हो है।
झर्ना झर्ना
सो गाइसहरू अब चाहिँ म चलाउँछु गाइसहरू, म अब चाहिँ यसले बनाउँछ भ्लग त्यहाँ।
पछि अब म बनाउँछु ल। त्यो मेरो मोबाइल त्यहाँ राखेर बना ल।
ल ल गाइसहरू अब चाहिँ म चाहिँ होइन, अब चाहिँ म राइड
चलाउँछु फेरि।
गाडी चाहिँ अनि मेरो नि आउँछ होला भ्लग होइन, अब सबजना हेरिदिनु होला। मिस्टर तामाङ भ्लग, यसको चाहिँ लोप्चन भ्लग होइन। हामी चाहिँ अब यहाँ आइपुग्यो। यो के गेट पढ न, भ्यूहरू हेर्नु है, भ्यू हेर्नु यस्तो दामी बाटो चाहिँ यस्तो छ है। बाटो चाहिँ अफरोड है। गेट डाउन गरेर के कतिमा दुईमा अलि तान्दैन। भाइ चाहिँ फसेको होइन। अब त्यसले मुजी कुना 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 लगिरहेको जोत्नाले आँखाले
त्योभन्दा कुनामा गएर
बाटो चाहिँ यस्तो खै। गाडी अब मेरो पालो आउँछ है।
मामा भेट्छ मामा
पहिला म कतिचोटि आइसकेको छैन हौ,
अस्ति म आउने थियो
अहिले त हुँदैन होला नि त। दुईजना एउटा 150मा हाफ इन्जिन बनाएको, डबल लोड हाल्नु नमिल्ने, त्यही पनि हालिदिएको मैले।
फेरि अपलोड हुन्छ बाइक त्यो भने अपलोड हुन्छ, अपलोड
म चाहिँ अब हामी चाहिँ शान्ति बजार आइपुग्यो। अब यसले बाइक नि कस्तो ए आफूले चलाएपछि मैले पछाडि बस्नु डर लाग्ने भने यार।
अरूले चलाउन भन्न
त्यही त आफूले चलाएपछि होइन, अरूले चलाउन दिएर अनि पछाडि बस्दा चाहिँ डर लाग्ने के।
त्यही हुन्छ, मलाई पनि त्यस्तै हुन्छ।
यो माथि झर्ना एउटा हामी चाहिँ एउटा होटलमा अब चिया खानलाई बस्यो। त्यो कपाल काट्ने खाने हो कि चिया।
रबर
त्यसले मुजी कुना कुना जोतिरह।
बाटो देखाएर अब बाटो देखाएर
मुजी खै चिया खाने ठाउँ छैन कहाँ माथि। हामी चाहिँ अब शान्ति बजार आइपुग्यो। बजार होइन यो चाहिँ।
गाइजहरू हामी चाहिँ शान्ति बजारमा होइन बसेर चिया सिया खाएर के भन्ने अब यो कसलाई रहेछ कुरकुरे सुकी चाउचाउ तिनीहरू लिएर जान्ला होइन, किनभने माथि अलिक महँगो हुन्छ नि त, त्यही भएर होइन। गाइजहरू यो चाहिँ शान्ति बजार पछाडि पछाडि छोड्दै आयो है हामीले। अब पछि यो अफरोडिङ सुरु हुन्छ यहाँ गाइजहरू। अब यो मेरो पठाउ ड्राइभरको अब सातो जान्छ यतातिर।
यस्तो बाटो कति कुदाइ कुदाइ
अब चाहिँ रसुवा इन्टर भयो हामी एकदम। यहाँतिर सुरुङ पनि छ नि यहाँ
त्योबाट जाने हो क्या?
जान्छ क्या घामपानीमा जान्छ हामी माथि। त गाइस हेर्नु न यहाँतिर त खोला खोला खोलाले कम गरेको थियो यहाँ। गाइजहरू हेर्नुहोस्, रसुवा छिर्ने बित्तिकै झर्ना देखिहाल्यो नि, एउटा त्यहाँ छ एउटा त्यहाँ छ, के भन्ने अब यिनीहरूलाई। ल
12 घन्टा
खोला फेरि खोला है। यहाँ चाहिँ के हो यो, के भन्छ यो ऊ त्यो पिङ्क पिङ्क जस्तो देखेको गाइस चाहिँ होइन, एनइएको नेपाल विद्युत प्राधिकरणको बिल्डिङहरू होइन गाइजहरू। त्यहाँ गएर होइन पास लेख्यो भने ऊ त्यहाँ एउटा सुरुङ छ, त्यहाँ छिर्ने पनि छ होइन गाइजहरू।
कस्तो
पास क्या पास त्यो एउटा त्यो अब तेरो अब एउटा के भन्छ त्यो अब तेरो नागरिकता के त नागरिकता ड्राइभिङ लाइसेन्स जे भयो नि हुन्छ चाहिन्छ नि त्यहाँ। अनि त्यहाँ दिने अनि पास बनाउँछ, फ्रीमै हो फेरि पास सास पैसा सैसा लाग्दैन। अनि त्यहाँ सुरुङभित्र छिर्नु अहिले चाहिँ मेन्टेनेन्स भइरहेको हुन्छ दिँदैन
अब ड्राइभिङ सिकेर सुरुङतिर कहाँ जाने
हुन्छ। अब अफरोडिङ कता हो यहाँनिर जस्तो लाग्यो कि होइन होइन
अलि अगाडि आउँछ।
उयो ऊ चाहिँ अगाडिमा थियो गाइजहरू।
मलाई सोधेँ भाइ, मलाई थाहा सब, मलाई थाहा के कहाँ
ओर्लिन्छ र अफरोडिङ गाइज यहाँ होइन, ओर्लिनुपर्छ म ओर्लिनुपर्छ यहाँ अब यो ओह्रालोमा
त्यो पर्दैन।
अहिले हेर्नु हेर्नु
यहाँ कस्तो अखर अफरोड
हेर्नु हेर्नु अहिले हेर्नु त देखाएको छैन केही नि यहाँ। हेरे ऊ हेर त्यहाँ रुख म ओर्लिन्छु।
यस्तो कुना कुना लैजा।
पर्दैन पर्दैन,
हँ हिँड्न त हिँड् ल गाइजहरू, अफरोडिङै हो गाइजहरू है त। मेरो ड्राइभरले पास हुन्छ कि हान्दैन हेरौँ है। अस्ति त हाइलक्स त यो छेउ छेउ चढाउँदै हाने हाइलक्स है। गाइजहरू हेर्नु न यहाँ बाटो। गाई चप्पु त धक्का गरेर लागेको नि हो क्या। कतै फेरि गाडो छेउमा हान्ने हो क्या।
त्योमा हान्यो भने के पर्दैन।
गाइस धक्का गरेलाई धक्का गरेलाई। I guess मैले थाहा थियो म ओर्नुपर्छ भनेर। ल यति ल ल ड्राइभर तेरो पास हुने ठाउँ यही हो ल। छेउमा हाल है ड्राइभर, छेउमा हाल कुनामा त अब त। ल गाइजहरू यहाँ त अनि बाटोमै खोला भएको छ अनि गाइजहरू नि यहाँ यत्रो खाल्टो छ त्यहाँ होइन। यहाँ हेर्नुहोस् ऊ ढुङ्गामा चढ्यो आँखा लाग्छ त फेरि। आइज आइज ढङ्ग सलल जानु कुनाबाट। अब यहाँ यस्तो अफरोडिङ छ होइन गाइस, त्यो झर्नाको छेउछेउ पुगेपछि चाहिँ अलिक हिलो हिलो छ बढी अहिले। ल
त्यहाँ लड्छ अहिले, हामी दुईजना लड्नुपर्छ है।
लड्नुपर्छ।
टायर राम्रो भए त नलड्ने भन्थ्यो होइन, तर टायर राम्रो छैन त
गाइस यस्तो टायर पनि तक्लो भइसक्यो, तक्लो। सेकेन्ड ह्यान्ड टायर हाल्यो टायर कि
त्यो लड्नुपर्छ कि अहिले दुईजना, एकजना मात्रै लडेर काम छैन कि
लड्नुपर्छ गाइस। झर्ना झर्ना
साथीहरू आएपछि त साथीहरूसँग पनि लड्नुपर्छ।
कस्तो चिसो पानी यहाँ त ओइ गाइस। आज त घाम पनि लागेन त, हामी त अब नुहाउन पनि सक्दैनौँ के केटा। ओए कुकुरा गर्मी भइरहेको छ फेरि गाइस, हेर्नु न यहाँ सुकुरा टक्क आएर गाइस। पहिला त्यहाँ पुरा पानी भरि हुन्थ्यो होइन, यो बाढीले गरेर। एनइएको बिल्डिङ हो कि छैन होइन, एनइएको बिल्डिङ यो पनि हो गाइसहरू, यो पनि एउटा हो होइन। यहाँ चाहिँ सुरुङ छ है गाइस। गाइसहरू यो बिल्डिङ नेपाल विद्युत प्राधिकरणको बिल्डिङ टक्कसँग सुरुङ होइन गाइस। यहाँ त यत्रो ठुल्ठुलो जेनेरेटर होइन सब यहाँभित्र नि काम छ है गाइस, काम छ होइन। अब पछितिर तपाईँहरूलाई देखाउँदा हाल्छु। अब पछितिर बाटो फेरि यस्तो छ गाइसहरू, अफरोडिङ गाइसहरू भन्न नै आएन त के भन्ने हो, मलाई त त्यस्तो भन्नै आएन यार, के भन्ने हो। अब चाहिँ गाइसहरू फेरि अब चाहिँ पिच सुरु भयो, पिच सलल पिच हो त माथिसम्म। अब गाइस हेर्नु त्यहाँ पहिरो हो। अब मेरो ड्राइभरले रन्कायो है। एनइएको बिल्डिङ यहाँनिर छ। अब अफरोडिङ सुरु भयो गाइसहरू फेरि। गाइसहरू यो चाहिँ सिमले है, सिमले गाइसहरू यहाँ माथि छ होइन सिमलेहरू। अब अफरोडिङ छ यहाँ चाहिँ गाइस।
त्योभन्दा डेन्जर थियो हिजो मुजी उताको बाटो, घुन्चेको बाटो
हो घुम्चेको बाटो गाइसहरू हेर्नुहोस् न त्यहाँ ऊ जताबाट नि बगेको छ खोला त, यता त ऊ त्यहाँ माथिबाट नि गाइस अहिले हेर्नु है, यस्तो डेन्जर आउँछ हेर्नु त गाइस। त्यहाँ झन् भर्खरै भर्खरै पहिरो गएछ त्यहाँ झन्, त्यो जान लाग्छ अहिले जाउँदै जान्छ होला गाइसहरू। यहाँ यस्तो एकदम खतरा ठाउँ म देखाउँछु तपाईँलाई।
त्यही बाटो हो कि माथि
यो सिमले बाटो, सिमले माथि जाने बाटो त पनि हामीले त्यो देखाएको थियो नि निलो गेट, मैले रस्ता भने के त हो त्यो हो।
त्यो उताको गेट हो कि त्यो माथि दाराकोट जाने बाटो।
अँ गाइस हेर्नु है यहाँ चाहिँ माथितिर बादल छ, यहाँ चाहिँ अलिक कस्तो खाली ठाउँ छ। हेर्नु त्यहाँ खोला, खोलाले कस्तो गरे होइन गाइस हेर्नुहोस् न। यहाँ यो त पहिलातिर नि हुन्थ्यो होइन, अहिले चाहिँ हेर्नु न गाइस, यो गण्डकीले हेर्नु त दाइ।
अस्ति मुजी चिप्लेर हिलो थियो होइन, ए अगाडि हो इँटा यस्तो घाँस थिएन कि
अँ अलिअलि हिलो गाइसहरू। अँ अब
अस्ति नै घाँस थिएन होइन, यस्तो हिलो थियो मुजी टायर चिप्लेर झन्डै तल नपुग्यो भने गाह्रो
मुला गाइसहरू हेर्नुहोस् यहाँ त खोलै खोला छ गाइसहरू। यो त्रिशुली खोला गाइस सबभन्दा डेन्जर खोला यो गाइसहरू। हिलोबाट लग्यो यसले है, गयो है गयो गयो। राम्रो बाटो छोड्छ हेर्न, छेउ छेउ भए त गाइसहरू। एकछिन है यहाँ झन् यस्तो डेन्जर भयो भने पहिला चाहिँ त हामी गैरापट्टिबाट आउँथ्यो होइन खोला, अहिले त उतापट्टिबाट गएको भने पुरै यता त अहिले उता मैलुङबाट देखाउँछु गाइस, ए झर्नाबाट देखाउँछु। त्यो झर्नाको नाम चाहिँ होइन भाङ्गे झर्ना होइन, तर त्यसलाई होइन तिनवटा नामै भन्छ, मैलुङ झर्ना भन्छ, भाङ्गे झर्ना भन्छ, बाहुबली झर्ना नि भन्छ।
मुजी घोच्यो यार, केले घोच्यो?
त्यो चाहिँ घोचे होला नि गाइजहरू हेर्नुहोस् न यहाँ पुरै साइड साइडको त पुरै लगिदियो नि गाइजहरू।
मान्छे
मान्छे छ होला। ल गाइजहरू मैले भनेको ठाउँ चाहिँ तपाईँ आइसक्यो गाइस। उ त्यो अगाडि हेर्नु न, हेर्न त्यहाँ मुला पहिला यतापट्टि एउटा बग्थ्यो, उतापट्टिबाट गएको नि खोला हेरेन ल्यामै छोडेर।
त्यो त
त्यही भएर न त्यहाँ बिचमा त नयाँ आइल्यान्ड क्रिएट भएको नि। ए ड्राइभरको बाटोमा मोटर कुदाउँदै
कहाँ भन्नु त झर्ना पनि भन्नु आउँछ।
खै छ कि छैन यसो हेरौँ, छ जस्तो लाग्यो। गाइजहरू हेर्नुहोस् मैले भन्ने ठाउँ चाहिँ यो अहिले
त्यही हो, पछि बिग्रिएको ठाउँ भने अहिले नत्र त पहिला त्यसमा डबल रोड त जान्थ्यो, नत्र त अर्को त
खै के पो भयो आइया। ओ गाइस झर्ना हेर्नुहोस्, ऊ त्यो झर्ना।
मान्छे
गाइस हेर्नु न यहाँको खाली ठाउँ थियो नि पहिला, यताबाट खोला बग्थ्यो होइन, अहिले चाहिँ उताबाट गएको नि पुरै त्यो बाढीले गरेर। अहिले त झर्नाको पानी मात्रै आउँछ। हेर्नु न गाइसहरू कस्तो डिस्ट्रक्सन गरिदिएको त नि। गाइसहरू ल फाइनली इन्टर भयो है झर्नामा। ऊ त्यो झर्ना चाहिँ अर्कै झर्ना हो गाइस होइन, त्योभन्दा ऊ त्यो टावर मुनितिर उयो डाँडाभन्दा उतातिर नि यही हो के हो होइन होइन। गाइसहरू हेर्नुहोस् न यहाँ गाडी ल्याउनु कसरी ल्याउँछ होला गाडी ल्याउनेहरूले। गाइसहरू पहिला त यहीँ छेउमै गाइसहरू यो पालो बाटोमै आउँथ्यो खोला, अहिले त उतापट्टि गएको भने बिचमा गएर घर बनाएर बस्नुपर्छ क्या गाइसहरू, जग्गा त्यहाँ पाउँदैन होइन, त्यहाँतिर सक्छ होला। गाइसहरू यहाँ झर्ना जाने मान्छेहरू पनि भेटिरहेको, झर्ना त्यहाँ छ। अब गाइस है त रियल झर्ना चाहिँ आउँदैछ है त। खै त झर्नै देख्दैन त माका डाक्स।
झर्ना अब
ओहो के हो ल रन। ल गाइसहरू आयो है। गाइसहरू हाम्रो चाहिँ दुईवटा ठाउँ बाख्राले बाटो छेकिसक्यो है, बाख्रा हो एउटा उठाइ लानुपर्छ कि हो। गाइसहरू झर्ना देखाउँछ तपाईँहरूलाई म। झर्ना चाहिँ त्यो हो गाइस, मैलुङ झर्ना, भाङ्गे झर्ना, बाहुबली झर्ना।
त्यहाँ माथि टपमा जाने बाटो थियो कि
मैले त उतापट्टि भने उतातिर कतातिर ठाउँ रहेछ नि एउटा।
कता त्यो बस
गाइस झर्नै झर्ना छ है, यहाँ एउटा दुईवटा छ है। अगाडि उता गयो भने झर्ना कति छ कति छ।
3 4 5 5
ए
मान्छे होइन, एक दुईवटा बाइक
गाइस अहिले चाहिँ धेरै मान्छे छैन रहेछ, किनभने अब आइसक्यो नि त आउने मान्छेहरू, अनि आज घाम पनि लाग्यो होइन।
तर पछि घाम लाग्यो भए पो आउने त।
मक्ख आउने देख्छ त गाइसहरू, झर्ना हेर्नुहोस् न मक्ख आउने होइन र होइन। ल फेरि यहाँ फेरि हेर्न नआएको त यत्रो यत्रो ढुङ्गा
त्यो त माथि टपमा जाने बाटो थियो कि।
रिभर के भन्छ नि त्यो गीतै आएन मलाई त फेरि। गाइस हेर्नुहोस् न यसको गाडी त ए गाडी चाहिँ बाइक त पानी जहाज बन्ना गाइसहरू, जहाँ पनि पानी जहाज। 10 मिनट भइसकेको छ।
24-25 मिनटको भिडियो आउन 10 मिनट के हो र?
त्यति हाल्ने हो, धेरै नहाल्ने, 20 मिनट 20-25 घन्टा हाल्ने हो, यहाँ लान सक्छ। गाइजहरू झर्ना हेर्नुहोस्, त्यो झर्ना अब उता नि छ, टक्कै पहाडले छेकेर छ गाइज होइन, यो डाँडाले, अनि यो डाँडाको चाहिँ ल गाइज मेरो ड्राइभर लग्यो है, लग्यो है, आमामामा आमामामामामामा ल मा गयो गयो गयो। मेरो ड्राइभर नि प्योर राइडर हो नि त फेरि। ल आमा गाइजहरू हेर्नुहोस् न यहाँ यस्तो राम्रो देखिरहेको छ होइन, अनि त्यहाँबाट किन आउँदैन मान्छेहरू। त्यहाँ नि हो एउटा झर्ना त्यहाँ छ होइन गाइजहरू, यहाँ यो पसल यो हो गाइजहरू न, त्यहाँ घरको घर घरमा त पुरै बालुवा हालिदिएको गाइज त्यहाँ। गाइजहरू मान्छेहरू भित्र सुटिङ गरिरहेको छ। ल रनमा ल गाइजहरू हामी फाइनली आइपुग्यो झर्नामा। ल ड्राइभर कट्टु र सर्टमा आएको छ होइन, म चाहिँ टी सर्ट र प्यान्टमा छु, चप्पल छ भने त्यो पुलको हेर्नु न गाइजहरू, पुलै छ भने त्यो बालुवाले यहाँ पहिला त सुन्दैन भने, पहिला उतापट्टि आउँथ्यो फेरि।
यो पुल हेर्न मुला कस्तो भयो त्यो ऊ त्यो ऊ बाटो
खै कहाँ
ऊ त्यहाँ पुरै ऊ त्यो पाइप हाल्छ रेलिङ के यता आइज न, त्यहाँ त्यहाँ माथि हेर्न त्यहाँ माथि जानु चौक उता रेलिङ हेर्न, ऊ त्यो टावर लाइन हेर्न फेरि त्यसो नि।
कहाँ खै कहाँ खै मेरो आँखै कमजोर भाइ के हो ए त्यो त उस हेर्ने ठाउँ हो, यतापट्टि छ कि एउटा ठाउँ हेर्ने ठाउँ ऊ त्यतिर होला,
अँ होइन, यहाँ माथि टपमा जाने बाटो कता थियो भने
अहिले सोध्नु नै छैन गाइजहरू। हामी चाहिँ झर्नामा आइपुग्यो होइन। त्यही हो गाइजहरू, अब एकछिनमा भेटौँ है त टक्क।
त्यहाँ मान्छे मान्छे होइन रिक्स लिएर कतिको रिक्स हुन्छ।
सो गाइजहरू डेन्जर एरिया हेर्नु त, डेन्जर एरिया एउटा फोटो खिच त गाइस, हामी डेन्जरमा आएर पैसा छ गाइजहरू, ल टक्क लगाएर। सो गाइजहरू हामी चाहिँ यहाँ माथि आइसक्यो होइन।
अन्त हामी अहिले
पहिला त हामी उतिर नि घाँस त्यही गएको थियो होइन गाइजहरू, त्यो घाँस आउनुमा त्यहाँतिर गएको थियो होइन।
यसपालि चाहिँ थाकेर गाइस, यहाँ चढ्दा चढ्दै है गाइजहरू हेर्नुहोस् त, हामी यत्रो माथिबाट आयो कस्तो त अनि गाइजहरू यहाँ हेर्नु त छ। नजाने भाइ नजाने। सो गाइजहरू आउँदाखेरि चाहिँ बनाउनु सकेन किन भन्दाखेरि एक्सट्रिमली गाह्रो थियो क्या बाटो गाइजहरू, त्यही भएर बनाएन होइन। अब माथि आएर चाहिँ बनाइदिएँ है टक्क लगाएर। हेर्नु गाइज पसिना हेर्नु गाइज पसिना। गाइज त्यति हो, अब एकछिनतिर भेटौँ त। सो गाइज हामी आउने ठाउँ चाहिँ यही हो होइन। अब हामी अब बिदा हुन चाहन्छौँ किनभने 2% चाहिँ रहेछ गाइजहरू होइन, 30% हुँदैन आज हामी अब 2% मात्रै रहेछ होइन। अब गाइजहरू नआएको भिडियो बनाउनु देखेर पाएन होइन, आजलाई यति नै। Like, share, subscribe, comment and keep supporting गाइजहरू।
मेरो बना न।
ल।